भएको होला त?
खै केही न केही काम नभइकन त बसन्तेलाई बोलाएनन् होला क्यारे। बरु यसो गर न, भोलि बिहानै तिमी र बसन्ते भएर तिम्रो बुवा आमालाई भेटेर आऊ न।
हुन्छ, बसन्ती आएपछि सल्लाह गरौँला नि त। कि बुवा आमालाई यतै बोलाउने हो र आमा?
बिचराहरू सहरमा बसेका मान्छेहरू यत्रो उकालो ओह्रालो गर्न भन्दा तिमीहरू दुईजनै गएर भेटेर यसो बिहाको मेसो मिलाएर आऊ न। उनीहरूलाई किन दुःख दिन पर्यो र हामीले?
हुन्छ, बसन्ती आएपछि उहाँले जे भन्नुहुन्छ त्यही अनुसार सल्लाह गरौँला।
ल
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छन् साथीहरू। आखिरमा भने अब अहिलेको एपिसोडमा अब के हुन्छ त साथीहरू, बसन्ते र मधुको बिहे हुनेवाला थियो साथीहरू। अब के हुन्छ त अहिलेको एपिसोडमा साथीहरू? हामीले मधु अनि बसन्तेको बिहे हेर्न पाइन्छ कि पाइँदैन त साथीहरू? अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
ल मधु, यति बेरसम्म किन बसन्ते घर आउन ढिलो गरेको होला त? के गरेर बसेको होला त त्यो ठकुरी भाइको घरमा यति बेरसम्म?
साथीहरू, बसन्तेले भने इन्द्रलाई कुटेर भने इन्द्रेको सातो पुत्लो उडिसकेको छ। अब के अब फेरि इन्द्रले बसन्तेसँग जोडी खोज्छन् कि खोज्दैनन् त साथीहरू? एकदमै मन आत्तिसकेको छ साथीहरू। अब वास्तवमा भन्नुपर्दा साथीहरू, अब भने बसन्तेलाई के हुन्छ त साथीहरू? कतै पुलिस केस गर्यो भने बसन्ते जेल जान्छन् कि जाँदैनन् त? के हुन्छ साथीहरू? हेर्दै जाउँ अन्तिमसम्म भिडियो साथीहरू। यो एपिसोड
रेणु आमा, एकैछिन यता आउनु न,
किन हो र? ए, के कुरा हो यही भन्न।
आउनुहोस् न, आउनुहोस्।
के हो र कुरा? त किन यसरी आत्तिएको के?
बसन्ते यहीँ आएको छ। अब त्यसले हामीलाई बर्बाद पार्ने भयो।
के भन्छ यसले? खै कहाँ आएको छ?
बाहिर आँगनमा यत्रो बाँसको भाटा लिएर उभिएको छ।
छ्या, यो त
साथीहरू, बसन्तेले इन्द्रेको साथ खाइदिइसकेको छन् साथीहरू। अब जताततै पनि साथीहरू इन्द्रले बसन्तेले नै खोज्छन्, देख्छन् साथीहरू। अब भने कदापि बसन्ते र मधुसँग पङ्गा लिन सक्दैनन् इन्द्रले। अब बाँकी भने रेणु आमाको छ साथी। अब यो एपिसोडमा भने साथीहरू पक्कै पनि बसन्तेले आफ्नो सासुआमा यानि कि रेणु आमासँग बदला लिन्छन् कि लिँदैनन्, सबक सिकाउँछन् कि सिकाउँदैनन्, के लाग्छ साथीहरू तपाईँले? जस्ताका तस्तै कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला। त तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। र कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, ठाउँको नाम लेखी अवश्य पनि पठाउनु होला।
हेर्दा हेर्दै खुन खाएको बाघ भन्दा नि खतरनाक निस्क्यो। अब कसो गर्ने होला त?
अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेणु आमा, किनकि उसले हाम्रो सबै प्लान थाहा भएर यत्रो गर्ने आँट गरेको हुँदा हुँदा अहिले घरसम्म आइपुग्यो। हेर्नुहोस् त त्यसको कत्रो आँट। अब हामीले त्योसँग माफ मागेर आत्मसमर्पण गरिहालौँ, नत्र भने त्यसले हामीलाई छोड्दैन रेणु आमा।
आइज जाउँ अब।
ओ साथीहरू, पक्कै पनि साथीहरू जित भनेको सत्यको नै हुनेछ। अब भने रेणु आमा र इन्द्रले भने आत्मा समर्पण गर्ने भइसकेका छन्। अब भने मधु र बसन्तेको जोडीलाई कसैले पनि छुट्याउन सक्दैनन् भनेर हामीले यहीँबाट नै बुझ्न सक्छ कि साथीहरू। अब भने उस्तै त्यस्तोको दुश्मनले भने केही पनि लछार पछार गर्नु सक्दैनन्।
के लाग्छ त साथीहरू, मधु र बसन्तेको बिहे चाँडै होस् भन्न चाहनेले जतिले साथीहरू भिडियोलाई लाइक गर्दै जानुहोस्, कमेन्ट ठोक्दै जानुहोस्।
हामीले जसरी भए पनि कुरा मिलाउनुपर्छ। आइज आइज। खै त बसन्ते छैन त।
अघि भर्खरैसम्म त यहीँ थियो। हामीलाई पछाडिबाट आक्रमण गर्नलाई यता कतै लुकेको हुन सक्छ। रोक्नुहोस् है, म हेरेर आउँछु।
खै त भेटिनस्?
भेट्न त
साथीहरू अब भने इन्द्रेको भने ठाउँमा दिमाग रहेन साथीहरू, किनभने साथीहरू जताततै भने बसन्तीलाई देख्न थालिसकेका छन् इन्द्रले, किनकि बसन्तीले सरी साथीहरू बसन्तले भने यति धेरै राम धुलाई दिएको थियो कि साथीहरू इन्द्रको होसै समेत उडिसकेको रहेछ। आखिरमा बसन्तेले इन्द्रलाई कुटेपछि एकदमै ठिक गरेका छन् साथीहरू। के भन्नुहुन्छ तपाईँहरू, ठिक गरेको कि बेठिक गरेको, जस्तोको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
भेटिनँ, तर बसन्ते साँच्चै आएको हो रेणु आमा।
त भ्रममा परिस् होला। सायद बसन्तेको डरले गर्दा आफ्नै छायालाई पनि बसन्ते देख्न थालिस्।
म भ्रममा छैन के रेणु आमा, बसन्ते साँच्चै आएको। कस्तो विश्वास गर्नुहुन्न क्या हजुरले?
अनि खै त नचाहिने कुरा।
यहीँ उभिएको थियो, एक्कासी कता गयो होला त?
यस्तै हो भने त पागल हुन सक्छस्। अब बसन्तेको डरले गर्दा तेरो दिमागले कामै गर्न छोडेछ।
तिमीहरू के गन्थन मन्थन गरेर बसेछौ?
केही होइन, इन्द्रले कतै घुम्न जान्छु भनेको छ, अनि मैले नजा भनेको।
इन्द्रे, यताउति केही नसोचिकन भित्र गएर आराम गरेर बस।
मैले पनि यही भनेकी छु यसलाई, कतै नगइकन एक दुई दिन यहीँ आराम गरेर बस भनेर।
हुन्छ नि त, तपाईँहरू यस्तै भन्नुहुन्छ भने म कतै पनि जान्न नि त।
ल ल आइज यता
साथीहरू बसन्तले आफ्नो दुश्मन दुवैजनालाई त ठिक पारिसकेका छन्। अब रेणु आमाको पालो साथीहरू, अब कसरी चाहिँ रेणु आमासँग बदला लिन्छन् साथीहरू। आफूलाई दुःख दिएको यानि कि मधु र बसन्तेलाई यति धेरै दुःख दिएको, यति धेरै सताइएको कि मधु र बसन्तेको वैवाहिक जीवनको बारेमा भने साथीहरू नराम्रो चाल चलेकोलाई अब के हुन्छ त साथीहरू, बसन्तेले के गर्छन् त? अब पक्कै पनि बसन्तेले छोड्दैनन् होला साथीहरू। र भने अब पालो भने रेणु आमाको बाँकी छ, तर कतिखेर बदला लिन्छन्, कतिखेर सबक सिकाउँछन् त साथीहरू। हामीले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भिडियो जान्नको लागि साथीहरू।
बस।
नमस्ते ठकुरी बा, आमा नमस्ते।
ए त आइस? मैले तेरो आमासँग खबर पठाएको थिएँ, त्यही भएर आइस होला होइन?
हो, मलाई आमाले पठाउनु भएको। जान, एकपटक ठकुरी बाले भेट्न खोजेका छन्, ठकुरी बालाई भेटेर आइज भनेर पठाउनु भएको थियो, त्यसैले आएको म।
अरू केही भन्नन् तेरी आमाले?
नाइ, त्यस्तो त केही भन्नु भएन।
तैँले त बिहे गर्न लागेको छ अरे भनेर सुनेको थियौँ हामीले, हो त बसन्ते?
अँ हो।
तेरो हातमा न सिप छ न जागिर छ। अहिलेको जमानामा बिहे गरेर तैँले स्वास्नी कसरी पाल्छस्?
साथीहरू वास्तवमै भन्नुपर्दाखेरि मधु र बसन्तेका आमाले ठकुरीकोमा गएको छन् बसन्ते भनेर भनेका छन् भने साथीहरू आखिरमा ठकुरी बाले के भन्न लागेका छन् त बसन्तेलाई? कतै अब ठकुरी बा पनि त बसन्ते र मधुको लागि कतै विरोधी त निक्लिने होइन, के लाग्छ साथीहरू? जस्तोको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र भने साथीहरू पक्कै पनि के हुन्छ त यहाँनिर हेरौँ है त एकैछिन।
बिस्तारै छोराछोरी होला, अनि यो बारेमा के सोचेको छस् त तैँले?
त्यस्तो त अहिले म केही सोचेको छैन, सबै भगवानको भरोसा हो।
भगवान भरोसा र भाग्यमा छ भन्दैमा डोकोमा दुध दिएर अडिँदैन बसन्ते। त्यसैले पहिला केही न केही जागिर गर, अनि मात्रै बिहे गर्लास्।
हुन त हो के रे, तर आफ्नो हातमा न सिप छ न अक्षर चिन्न सकिन्छ। अब यस्तो मान्छेलाई कसले जागिर दिन्छ होला र?
तँलाई जागिर हामीले दिन्छौँ, हामीले।
के रे, मलाई जागिर दिने रे?
हो बसन्ते, जागिर दिन भनेरै तँलाई यहाँ बोलाएको। तेरो बिहे गर्ने रे भनेको सुनेपछि हामीलाई कम त पिर परेको छ। त्यसैले तँलाई हामीले केही सहयोग गर्न नसके नि एउटा न एउटा काम त दिन सक्छौँ नि।
अनि काम चाहिँ के गर्नुपर्छ त?
गाई फर्ममा
साथीहरू, अब भने बसन्तेले पनि जागिर पाउने भइसकेका छन्, हामीले बुझ्न सकिन्छ। ठकुरी बाले भने साथीहरू जागिर मिलाइदिइसकेका छन्, एकदमै सही गरे काम साथीहरू। अब भने घरमा बसेर पैसा नकमाइकन बस्नुभन्दा, बेरोजगारी हुनुभन्दा साथीहरू बसन्तेले काम गरेर पैसा कमाएपछि साथीहरू एकदमै राम्रो हामीले देख्न सकिन्छ र एकदमै राम्रो पनि हुन्छ। तर भने काम अब बसन्तेले गर्लान् कि नगर्लान्, तलब कति तोकिदिन्छन् त साथीहरू, एकैछिन सुनौ है त बसन्तेको लागि।
के नै काम हुन्छ? गोबर सोर्ने, घाँस हाल्ने, खोले फाँडो गाई बस्तुलाई खुवाउने, दुध दुहुने, बजारमा लगेर दुध बेच्ने अनि खान खान पैसा लिएर आउने। यति काम पनि गर्न त सकिहाल्छ नि तैँले। यदि तँलाई त्यस्तो लाग्छ भने दिनभरि गाई फार्ममा काम गर, बेलुका घर जा, आफ्नो आमा श्रीमतीसँग बसेर तातो मिठो खा, बिहान फेरि आइज काम गर। यति गरे बापत तँलाई म महिनाको 12,000 रुपियाँ दिन्छु।
ओहो, 12,000?
साथीहरू एकदमै हामीले तलब पनि सुन्यो साथीहरू बसन्तेको। अब भने बसन्तेले गर्लान् कि नगर्लान् त साथीहरू, पक्कै पनि 12,000 भनिसकेपछि पक्कै पनि कतै बसन्तेले गर्लान् भनेर हामीले बुझ्न सकिन्छ। आखिर बसन्तेको काम पनि त छैन, तर साथीहरू अब गर्छन् कि गर्दैनन् त हामी हेरौँ एकैछिन।
तर मधुले यस्तो काम गर्छ भनेर थाहा पाइन् भने मलाई नराम्रो पो सोच्ने हो कि?
हेर बसन्ते, हामी छोरा मान्छेलाई स्वास्नी छोराछोरी पाल्न धेरै गाह्रो हुन्छ। त्यसैले मधुलाई यस्तो काम गर्छु भनेर किन भन्नु पर्यो त? खुरुखुरु आउने, आफ्नो काम गर्ने, जाने।
हेर बसन्ते, पहिला काम गर्ने मान्छे थियो, त्यो अहिले विदेश गयो। त्यसैले यहाँ हामीलाई काम गर्ने मान्छे चाहिएछ। तँ गर्दैनस् भने ठिकै छ, अरू मान्छे पनि पाइहालिन्छ।
अब हेर्नुहोस् न, केही दिनपछि मेरो बिहे हुँदैछ।
साथीहरू बसन्तेको कुराबाट हामीले के बुझ्न सकिन्छ त, पक्कै पनि बसन्तेले काम नगर्लान् जस्तो छन्, तर भने साथीहरू काम गरेको भए एकदमै राम्रो हुने थियो साथीहरू। र तपाईँलाई कस्तो लाग्छ त, बसन्तेले काम गरेको राम्रो कि नगरेको राम्रो, जस्तोको त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। अब भने मधु र बसन्तेको बिहे कहिले हुन्छ त साथीहरू, हामी एकदमै आतुर छौँ। र साथीहरू चाँडै बिहे होस् भन्ने चाहनेले साथीहरू कमेन्ट बक्समा लेखी पठाउनुहोला। र भने साथीहरू हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
अब यो सब कुरा भइसकेपछि कसरी मिलाउने होला त यो सब कुरा?
हेर बसन्ते, यदि त हाम्रो गाई फार्ममा काम गर्न इच्छुक छस् भने त 15 दिनपछि आए पनि हामीलाई कुनै आपत्ति हुँदैन। त इमान्दार छस्, सोझो छस्, आफ्नै गाउँघरको होस् भनेर पो तँलाई ल आइज भनेको। होइन भने तँ जस्ता काम गर्ने मान्छे त कति पाउँछ पाउँछ।